गानको लागि हामीले त्यहाँ नेपाली कक्षामा पनि गर्ने गरेका छौँ। नेपाली अङ्ग्रेजी राष्ट्रिय गान एक नम्बरमा हामी त्यो गर्छौँ। दुई नम्बरमा हामीले सामान्य आसन ग्रहणको कार्यक्रम राखेका छौँ, किनभने हाम्रो यो कार्यक्रम औपचारिक हो। औपचारिक कार्यक्रमलाई चाहिँ हामीले औपचारिक रूपमै सञ्चालन गरौँ भन्ने हिसाबले एउटा सामान्य राखेका छौँ, आसन ग्रहणको कार्यक्रम राखेका छौँ। अनि त्यसपछि 3 नम्बरमा गएर थोरै आचार संहिताको बारेमा हाम्रो हरिदाईले हामीलाई सबैलाई थाहा छ, हामी अनुशासित छौँ, हामी बुझेका छौँ, तर पनि अलिकति दाईलाई मैले त्यो भन्नको लागि उहाँलाई राखेको छु 3 नम्बर। अनि त्यसपछि छोटो मन्तव्यको लागि मैले ध्रुव दाईलाई राखेको छु। अनि अर्कोमा चाहिँ सामान्य कुराहरू अलिकति जानकारी मात्रै गराउन हामीलाई यहाँ कार्यक्रम सञ्चालन गर्न धेरै बहिनीले, आमाले, दिदीले, मेरा दाईहरूले सहयोग गर्नुभएको छ होइन। त्यसको थोरै जानकारी मात्रै गराउँछु, नाम मात्रै भन्छु मैले। अनि त्यो एउटा कार्यक्रम राखेको छु। त्यसपछि हामी जति पनि यहाँ उपस्थित कवि छौँ, कवयित्री छौँ, अनि उहाँहरूको चाहिँ कविता, कथा, गजल जे छ हामीले लगातार त्यसलाई प्रस्तुत गर्छौँ। प्रस्तुत गर्ने बेलामा चाहिँ म हात जोडेर के अनुरोध गर्छु भने भाषण नगरौँ होइन, आफ्नो कविता, गजल, कथा के छ त्यसको शीर्षक भनौँ, त्यसपछि सरासर त्यसमा पसौँ भन्ने मैले अनुरोध गर्न चाहेँ, किनभने हामीसँग समय एकदमै धेरै अभाव छ। अनि त्यसपछि गएर हामीले छोटो समीक्षात्मक एउटा छोटो मन्तव्यको लागि मैले नारायण भाइको नाम राखेको छु। अब दिल्ली दाई आउनुभयो भने दिल्ली भट्टराईज्यूलाई पनि मैले राखेको थिएँ, उहाँलाई मैले अहिले देखेको छैन, सायद आउनु होला। अर्को त्यसपछि हामीले सभा विसर्जनको कार्यक्रम, अनि त्यसपछि गएर चाहिँ हामीले जलपान, सामान्य जलपानको कार्यक्रम राखेका छौँ। अब त्यो जलपान कार्यक्रम सकिसकेपछि हामी बाहिर बसेर ग्रुपमा एउटा फोटो खिच्छौँ। हामी कतिजना जम्मा भयौँ, कस्तो भयो कार्यक्रम, त्यो एउटा हाम्रो नेपाली क्लास पनि चलिरहेछ, ऊ बच्चाहरूको साथमा हामी एउटा फोटो खिच्छौँ। हामीलाई त्यो एउटा एडभर्टाइजको काम पनि हुनेछ त्यसले भन्ने मैले आशा गरेको छु, के हुन्छ थाहा छैन। अब यसरी कार्यक्रम चाहिँ मैले बनाएको छु होइन। अब म कार्यक्रम दाइ नमस्कार, यसरी कार्यक्रम बनाएको छु। अब म कार्यक्रम अगाडि बढाउनको लागि चाहिँ हजुरहरूसँग अनुमति चाहन्छु। अब बिस्तारै हामी कार्यक्रम अगाडि बढाउँछौँ। अब त्यो यही यसैमा गर्दाखेरि हुन्छ हाम्रो।
ठिकै छ, राम्रै भयो। ल यसैबाट हामी छैन।
हामी एउटै माला नेपाल, सार्वभौमलाई फैलिएको मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, खण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अब हाम्रो अङ्ग्रेजीमा आउँछु। Thank you so much, कति शान्त। Thank you सबैजनालाई, म कति धेरै आभारी छु तपाईँहरूसँग। बाबु भाइ।
बाबु। अब मैले अघि नै पनि भनेको थिएँ, हाम्रो दोस्रो चरणको कार्यक्रम चाहिँ आसन ग्रहणको रहेको छ। हामीले त्यस्तो विशेष आसन ग्रहणको अगाडि व्यवस्था गरेका छैनौँ। हामी सबैजना आफूमा महान छौँ होइन। मैले सबैलाई उत्तिकै सम्मान गर्छु, तर अलिकति पदीय दायरामा हुनुभएकोलाई मैले नाममा राखेको छु। उहाँहरूलाई चाहिँ उठेर फेरि आफू जहाँ बसिरहनु भएको छ त्यहीँ बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा चाहिँ मैले सबैभन्दा पहिला होइन नमस्कार, सभापतिको आसन, अब एउटा सभा सुरु गर्नको लागि सभापतिको आवश्यकता पर्छ, त्यसैले मैले सभापतिको आसन ग्रहण गरिदिनु हुन हाम्रो यसै अन्तर्राष्ट्रिय साहित्य समाजका क्यालिफोर्नियाका अध्यक्ष, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ मैले आसन, उहाँको नाम चाहिँ वाग्ले, सर्वज्ञ वाग्ले सरलाई चाहिँ मैले आफू जहाँ बसिरहनु भएको छ त्यहीँ उठेर फेरि त्यहीँ बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ हाम्रो यस अन्तर्राष्ट्रिय साहित्य समाज क्यालिफोर्नियाका अध्यक्ष हुनुहुन्छ। म त्यसमा उहाँको त्योभन्दा तल्लो तहमा बसेर काम गरिरहेको छु, नर्दर्न क्यालिफोर्नियाको हजुर।
नर्दर्न क्यालिफोर्निया।
अनि यसै गरी दिल्ली भट्टराई मैले भर्खरै देखेको छु, उहाँ चाहिँ एनआरएनको आइसिसी मेम्बर हुनुहुन्छ। उहाँलाई पनि आफ्नो ठाउँमा उठेर फेरि त्यहीँ बसिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी ध्रुव थापा, उहाँ संस्थापक यस अन्तर्राष्ट्रिय साहित्य समाजका संस्थापक सदस्य अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष,
उहाँलाई चाहिँ उठिरहनु भएको छ, कार्यक्रमको भिडियो लिइरहनु भएको छ,
ठिकै ठिकै।
संरक्षक पनि हुन्छ।
संरक्षक पनि हुनुहुन्छ होइन, उहाँलाई पनि। यसै गरी हरिहर दाहाल, उहाँ लायन्समा हुनुहुन्छ, हामीसँग दुःख सुखमा सँगसँगै पाइला अगाडि सार्नुहुन्छ भनिन्छ नि, धन नहोस् मायालु हात होस् होइन, के अरे दुःखको बेला पाइला एकै साथ होस्, साँच्चै हरिदाई पाइला सधैँ एकसाथ अगाडि बढाइरहनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको
अन्तर्राष्ट्रिय साहित्य समाजको पनि संस्थापक।
मैले गल्ती गरेँ, भुलेँ, मैले त्यति धेरै टिपेको छैन, ठिकै छ।
ठिकै छ, केही छैन, केही छैन, केही छैन।
योभन्दा बढी हो भने म थचक्कै बस्छु।
यसै गरी मैले आसन ग्रहणको क्रममा रोशन अधिकारी, मैले उहाँलाई प्रत्यक्ष रूपमा भेट्न पाएको छैन। रोशन अधिकारी उहाँ चाहिँ जेनरल सेक्रेटरी हुनुहुन्छ एनआरएनको, आउनु भएको छ कि छैन, मैले उहाँलाई प्रत्यक्ष भेट्ने मौका पाएको छैन, ठिकै छ, उहाँ आइपुग्नु भएको छैन। अनि यसै गरी चाहिँ मैले हाम्रो ईश्वर सापकोटा ज्यू, उहाँ अहिले यो शनि सगरमाथा समाजको पहिला अध्यक्ष हुनुहुन्थ्यो, अहिले धेरै ठाउँमा काम गरिरहनु भएको छ, सङ्घ संस्थामा उहाँ सामाजिक व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मैले यहाँ नाममा मदन दीप भीम दाई मैले लेखेको छु, उहाँलाई छुटाएको छैन, अवश्य छुटाउने पनि छैन। मदन दीप भीम दाई उहाँ आइसक्नु भएको छ, उहाँ रेडियो नेपालको एउटा सङ्गीत प्रेमी दाई, असाध्यै राम्रो सङ्गीत दिनुहुन्छ, गीतहरूमा गजलहरूमा गीत गाउनुहुन्छ, गजल लेख्नुहुन्छ, साह्रै मनमुटु छुने कविता वाचन गर्नुहुन्छ, विशेष गरेर सङ्गीतकार। उहाँलाई पनि आसन उहाँले गरिसक्नुभयो, धन्यवाद दाई। अनि यस्तै गरी मैले नाममा धेरैजनालाई राखेको छु, तर मैले धेरै देखिरहेको छैन। मैले विश्व भट्ट उहाँ लाई पनि मैले आसन ग्रहणको क्रममा उहाँलाई पनि राखेको थिएँ, उहाँलाई मैले अहिले यहाँ देखेको छैन, ठिकै छ, आउँदै हुनुहोला। यसै गरी हामी जो जो जहाँ जहाँ छौँ, मैले सबैलाई एकदमै मन ओछ्याएर हृदयदेखि नै स्वागत गरेको छु। हजुरहरू पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिरहनु भएको छ, यसलाई नै खुसी मानिदिनु होला, ए मलाई बोलाएन नभनिदिनु होला, मैले त्यही आग्रह गर्न चाहेँ। अब यसपछि चाहिँ मैले थोरै आचार संहिताको बारेमा धेरै जान्नु भएको छ मेरो हरिदाईले, उहाँलाई थोरै अलिकति भनिदिनु हुन चाहिँ आग्रह गर्न चाहन्छु। धन्यवाद। अब अलिकति हटेन दाई आउनुहुन्छ,
त्यो हामीसँग हामीलाई स्पिकर चाहिने भए छ है हामीसँग, के चाहिन्छ होला?
हामी थोरै छौँ।
चाहिने यो स्पिकर नचाहिने पनि आचार संहिताभित्र पर्छ, हल्ला गऱ्यो भने मात्रै चाहिने हो।
चाहिँदैन होला।
मैले यहाँलाई सबैलाई नमस्कार गर्न चाहेँ। मैले हजुरहरूलाई आचार संहिता सम्बन्धी बताइरहनु पर्दै पर्दैन, किनभने हजुरहरू जस्तो ज्ञानी, शालीन, शिष्ट र सभ्य मान्छेहरूको बिचमा कार्यक्रम हुँदैछ। हजुरहरूलाई मैले कुनै आचार संहिता भन्नै पर्दैन। कार्यक्रम भइरहँदाखेरि फोन नउठाउने कुरा हजुरहरूलाई थाहा छँदैछ, त्यो आफ्नो फोन चाहिँ साइलेन्टमा राख्ने कुरा पनि हजुरहरूलाई थाहा छँदैछ, नबोल्ने कुरा पनि हजुरहरूलाई थाहा छँदैछ। र जानै पर्यो, कुनै अर्जेन्ट फोन आयो भनेदेखि यहाँ नबोलेर बाहिर गएर कुरा गर्ने भन्ने पनि हजुरहरूलाई थाहा छ। त्यसले गर्दाखेरि मैले यहाँलाई केही सिकाउन चाहिनँ। हामी कार्यक्रमभरि नबोलिकन वाचकले वाचन गरेका सृजनाहरू सुन्छौँ अनि मन पर्यो भने, मन नपर्यो भने पनि प्रोत्साहनको लागि ताली बजाएर धन्यवाद दिन्छौँ। मन पर्यो भने त यसै बजाइ नै हालिन्छ ताली। मैले यति मात्रै भन्न चाहेँ। यहाँहरू सबैलाई स्वागत र कार्यक्रमभरि धैर्य भएर बसिदिनुहोस् भन्ने मैले अनुरोध गरेँ। Thank you.
मैले हाम्रो डाक्टर टिका लम्साल सरलाई पनि छुट्याएको छु। सरलाई एकचोटि कम्तीमा सबैजनालाई चिन्नको लागि धन्यवाद सर। अब यसै गरी चाहिँ मैले अर्को कार्यक्रममा राखेको छु हाम्रो यस अन्तर्राष्ट्रिय साहित्य समाजका संस्थापक अध्यक्ष ध्रुव थापाज्यूलाई। यो साहित्य समाज कस्तो समाज हो, यसले के काम गर्छ, पहिला के गर्यो, अब यसको भावी रणनीति के छ, छोटो एकदमै छोटो बोलिदिन हुन अनुरोध गर्दै म अलिकति पछाडि हटेँ है त।
धन्यवाद कार्यक्रम संयोजक र उपस्थित सबै महानुभावहरूलाई। म छोटो बोल्नको लागि लेखेर मात्रै ल्याएको छु ताकि धेरै बोल्न नपरोस् भनेर है। त्यस्तै होला जस्तो छ, कवितै आउला जस्तो छ, कविता आइरहेको छ।
कविता भनिदिनु भयो भने हुन्छ।
हुन्छ। यो अन्तर्राष्ट्रिय साहित्य समाज जुन चाहिँ छ नि, यो चाहिँ वासिङटन डिसीबाट सुरु भएको हो र अहिले विश्वको 200वटा देशहरूमा यसको इकाइहरू स्थापना भएको छ र यो क्यालिफोर्निया पनि आजभन्दा 12 वर्ष अगाडि 2005मा 15 अगस्त 2005मा उत्तरी क्यालिफोर्निया साहित्य समाज अन्तर्राष्ट्रिय साहित्य समाजको स्थापना भएको थियो र विभिन्न कारणहरू त्यतिखेर थोरै जनघनत्व र साहित्य प्रेमी भएकोले गर्दाखेरि धेरै कार्यक्रमहरू त्यतिखेर भएको थिएन जस्तो लाग्छ मलाई। र पनि त्यस समयमा स्थापना हुँदाखेरि को को थियो अलिकति म जानकारी गराउन चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज उत्तरी क्यालिफोर्नियाको स्थापना आजभन्दा 13 वर्ष अगाडि 15 अगस्त 2005मा भएको हो।
आकृति आएन।
अध्यक्षमा म ध्रुव थापा थिएँ, उपाध्यक्षमा शेखर ढुङ्गेल हुनुहुन्छ, महासचिवमा बासु ढकाल साहित्यकार गीतकार अहिले आउनु भएको छैन उहाँ हुनुहुन्छ। त्यतिखेर कोषाध्यक्षमा सुमन दाहाल हुनुहुन्थ्यो, सदस्यमा अनुप श्रीवास्तव, डाक्टर अनुप श्रीवास्तव, मणि नेपाली पनेरू, जगन्नाथ गौतम, मणि दाहाल, हरिहर दाहाल र अनिल पाण्डे हामी बेएरियामा भएको केही साथीहरूले मिलेर स्थापना गरेका थियौँ। विगतका दिनहरूमा यस समाजले समय समयमा केही साहित्यिक गतिविधिहरू गर्दै आएको थियो, जसमा म बुँदागत रूपमा भन्न चाहन्छु। जुन 29 2007मा एएनएको लस एन्जलसमा अन्तर्राष्ट्रिय ANA association Nepalese in America भनेर संस्था थियो। एएनएले प्रत्येक वर्ष कन्भेन्सन गर्दाखेरि साहित्यिक कार्यक्रम गर्ने गर्थ्यो र 2007को जुन 29 तारिकको कार्यक्रममा हामीहरूले नै संयोजन गरेर लस एन्जलसमा साहित्यिक कार्यक्रमको आयोजना गरेका थियौँ। त्यसमा हाम्रो तर्फबाट हाम्रो साहित्य समाजका चारजना व्यक्तित्वहरू बासु ढकाल, श्री अनुप श्रीवास्तव, म आफै र शेखर ढुङ्गेलको एउटा गीती एल्बम पनि अल्टिमेट टार्गेट र विमोचन गरिएको थियो। त्यसरी नै अक्टोबर 26 2008मा साहित्य समाज बर्कली अन्नपूर्ण लायन्स क्लबको संयुक्त आयोजनामा लक्ष्मी जयन्ती कार्यक्रममा आयोजना गरेको थियो। 2008मा 26 अक्टोबर। 2009मा ओकल्यान्डमा आयोजना भएको एएनए सम्मेलनमा, एएनए कन्भेन्सन 2009 यहाँ हुनुहुन्थ्यो भन्ने, त्यतिखेर अन्तर्राष्ट्रिय कविता महोत्सवको आयोजना अन्तर्राष्ट्रिय साहित्य समाज क्यालिफोर्नियाले नै लिड गरेर गरेको थियो र त्यसमा साहित्य महोत्सव पनि गरेको थियो। र 2010मा बोस्टनमा सम्पन्न भएको एएनए सम्मेलनमा पनि हाम्रो तर्फबाट प्रस्तुति रहेको थियो र त्यतिखेर चाहिँ अध्यक्षको रूपमा मैले यहाँ योगदान गरे बापत त्यतिखेर मलाई एउटा सम्मान पनि गरेको थियो, त्यो भन्नु जरुरी थिएन र पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसरी नै 13 जुलाई 2010मा वुडल्यान्डमा नाफ्कासित मिलेर 197औँ भानु जयन्ती कार्यक्रमको स्थापना गरेको पालन गरेका थियौँ। त्यसरी नै जुन 17 2010मा संस्थाका महासचिव बासु ढकाललाई डाक्टर नरेन्द्र चापागाई स्मृति प्रतिष्ठान विराटनगरले सम्मान गरेको थियो साहित्य समाजमा लागेर सेवा गरे बापत र त्यसमा डाक्टर बद्री विशाल पोखरेलद्वारा कदरपत्र प्रदान गरिएको थियो साहित्य हाम्रो संस्थालाई। सेप्टेम्बर 17 2011मा बर्कली स्थित हिमालयन फ्लेभरमा वरिष्ठ साहित्यकार गोविन्द गिरी प्रेरणाको एकल कविता वाचन कार्यक्रमको आयोजना गरिएको थियो। त्यसरी नै साहित्य समाज अध्यक्षद्वारा 2009 र 10 भनेको मै आफै सहभागी भएर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले एउटा मुखपत्र प्रकाशन गर्छ, अन्तर्दृष्टि भन्ने, त्यसलाई अङ्ग्रेजीमा इनसाइट पनि भनिन्छ। र त्यसको 2009 र 10 को सम्पादन हाम्रो इकाइलाई परेको थियो र मैले गरेको थिएँ त्यतिखेर। जुलाई 22, 2012मा स्वर्गीय कवि कृष्णभूषण बलको श्रद्धाञ्जली सेवा डेभिसमा सम्पन्न गरेका थियौँ। त्यतिखेर साहित्यकार तथा पत्रकार श्री गोविन्द गिरी प्रेरणाको प्रमुख आतिथ्यमा उक्त कार्यक्रमको सञ्चालन उपस्थित सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूले पुष्पगुच्छा तथा खादा अर्पण गरेर श्रद्धाञ्जली अर्पण गरेका थिए। त्यसपछि समाजका सक्रिय साहित्य प्रेमीहरूको सक्रियतामा न्यान्सले विभिन्न साहित्यिक कार्यक्रम गर्छ, त्यसमा हामी सक्रिय भएर गरेको, जसमा चाहिँ विशेष हाम्रो बाबुजीको नाम लिन चाहन्छु। उहाँले धेरै नै सक्रिय भएर साहित्यिक कार्यक्रम गर्नुपर्छ भन्ने खालको आवाज उठाउनु भयो र हामीलाई समेटेर साहित्य प्रोग्रामहरू गरिरहेका थियौँ। र गत वर्ष मात्र यस संस्थाले फेरि एउटा पुनः नयाँ रूप लिएको छ र हाम्रो अध्यक्ष सर्वज्ञ वाग्लेज्यूको अध्यक्षतामा नयाँ कार्य समिति गठन भएको छ र कार्य समिति गठन भएपछि हामीले विभिन्न साहित्यिक गतिविधिहरू गरिआएका छौँ र अहिले भर्खरै हामीहरूले गत वर्ष मात्रै समुद्र पारीका सिर्जनाहरू भनेर एउटा किताबको पनि कविता सङ्ग्रहको प्रकाशन गरेका छौँ। र यो विभिन्न ठाउँमा हामीहरूले नर्दर्न क्यालिफोर्निया यो स्थापना गर्दाखेरि पनि हामीले भनेको थियौँ विभिन्न क्षेत्रलाई कभर गरेर प्रोग्राम गर्छौँ भनेर। र उपाध्यक्षहरू विभिन्न क्षेत्रमा हुनुहुन्छ, जस्तै यहाँ यसपालि हाम्रो बजगाई बहिनीको हात परेको छ यो प्रोग्राम गर्ने, त्यसरी नै हामी डेभिसमा गऱ्यौँ, सान फ्रान्सिस्कोमा गऱ्यौँ र विभिन्न ठाउँहरूमा हामीहरूले प्रोग्रामहरू गर्दै लान्छौँ। र आजको यो प्रणय दिवसमा यहाँहरू सबैलाई स्वागत गर्दै हामी एकअर्कालाई माया प्रेम बाँडौँ। माया प्रेम भनेको सबै किसिमको हुन्छ है, हामी सद्भावनाको विकास गरौँ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। लामो बोलेर।
धन्यवाद दुर्गा थापा दाई, कति मिठो कति छोटो सारा गर्वित मन्तव्यको लागि उहाँलाई मुरी मुरी धन्यवाद। यसपछि हामीले चाहिँ मैले अर्को कार्यक्रम राखेको छु। अब मन्तव्यपछि थोरै मैले अलिकति मात्रै जानकारी गराउँछु। हामीलाई आज खाना बनाएर ल्याइदिएर सहयोग गर्ने यहाँ धेरैजना हुनुहुन्छ, दाई, दिदी, भाउजू, आमा, बहिनी। उहाँहरूको चाहिँ छोटकरीमा नाम भनेर म अलिकति पछाडि हट्न चाहन्छु र म बाबुजीलाई कार्यक्रम चलाउनको लागि अनुरोध गर्छु। यसभन्दा पहिले मैले चाहिँ एकदम होनहार व्यक्तित्व ताराकान्त सिग्देल सरलाई आसन ग्रहणको लागि भुलेछु, माफ गर्नुहोला सर। चौतारी कार्यक्रम चलाइरहनु भएको छ उहाँले यहाँ यसै स्थलमा असाध्यै रमाइलो, यति रमाएर जानुहुन्छ यहाँ आउने आमा, दाई, दिदी, ओहो त्यो ठाउँमा त फेरि जान पाए हुन्थ्यो। साँच्चै नेपालको त्यो गाउँमा गर्मी हपहपी भएको बेला थचक्क चौतारी पिपलको चौतारामा बसेर पानी खाएको जस्तो बनाइदिनु भएको छ उहाँले। उहाँलाई मुरी मुरी धन्यवाद दिँदै आसन ग्रहणको लागि आग्रह गर्दछु। यस्तै गरी छोटकरीमा मैले चाहिँ काम गर्न लगाउने कम्तीमा स्याबासी पनि नदिन चाहिँ अलिकति म लाचार हुन्छु जस्तो लाग्यो। त्यसैले मैले आज खानेकुराहरू हामीलाई सामान्य खाजाको व्यवस्था गर्न सहयोग गर्ने हुनेको छोटकरीमा नाम भन्न चाहन्छु। पहिलो नम्बरमा फेरि जताबाट पनि आउँछ घुमीफिरी रुम्जा टार हरिदाईकै नाम आयो। उहाँले चाहिँ खाने भाँडाको व्यवस्था गरिदिनु भएको छ, प्लेट, न्यापकिन अनि चम्चा, काँटा सबै उहाँको जिम्मामा छ। यस्तै गरी नारायण खनाल र सुमित्रा बहिनी, म उठेर कम्तीमा हात हल्लाएर चिन्ने सबैजनाले देख्ने अवसर मिलाइदिनु होला। अनि उहाँले चना बनाएर अचार बनाएर एकदमै मिठो उहाँको अचार सनिभेलमा फेमस छ, अचार बनाएर सहयोग गर्नुभएको छ। त्यसै गरी रामचन्द्र भट्टराई, मैले उहाँलाई आज देखिनँ, रामचन्द्र भट्टराई, शोभा बहिनी त्यहीँ छ, कम्तीमा उठेर उसले पनि एक ट्रे अचार बनाएर ल्याइदिएको छ। तपाईँहरूको जिब्रो रसाइसक्यो, मलाई थाहा भइसक्यो। अनि त्यस्तै गरी अर्को चिप्स, हामीलाई अलिकति कुरुङ कुरुङ पनि चाहियो नि त, त्यो मकैको चिप्स हामीले हेल्दी पनि खानुपर्छ, मकैको चिप्स। अनि त्यसपछि बच्चाहरू त्यहाँ पढ्ने बच्चाहरूको लागि हलुवा बनाएर सहयोग गरिदिनु भएको छ हाम्रो अनु उप्रेती दिदी र निरञ्जन दाई, म उहाँको नाम पनि लिन चाहन्छु, उहाँ साह्रै सहयोगी हुनुहुन्छ। यस्तै गरी सङ्गीता दिदी, कस्तो मैले भनेकै थिइनँ उहाँलाई, कति मिठो केक बेक गरेर ल्याइदिनु भएको छ बच्चाहरूको लागि, मैले उहाँलाई भनेकै थिइनँ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि यस्तै गरी हाम्रो पार्वती पौडेल, मैले पछाडि देखिरहेको छु, उहाँले चना बनाएर सहयोग गरिदिनु भएको छ। यसमा उहाँसँगै मैले हाम्रो सन्दीप पौडेललाई पनि जोड्न चाहेँ, हस्बेन्ड वाइफको संयोजन बिना घरमा केही चल्दैन। अनि यस्तै आलु बनाएर सहयोग गरिदिनु भएको छ जमुना गुरुङ तेज भाइ, एक ट्रे आलु बनाएर ल्याइदिनु भएको छ, बच्चाहरूलाई मनपर्ने, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि यस्तै गरी म आफैले पनि अब कति अरू पकवान मात्रै खाने भनेर काँचो चिज बनाएर लिएर आएको छु, 2 ट्रे स्यालेड, अनि त्यसपछि आलु फ्राई गरेर ल्याएको छु। अब मैले चाहिँ धन्यवाद,
राजेन्द्र सरलाई पनि धन्यवाद दिनु पर्यो।
ठिकै छ, त्यो पछाडि रहिरहन्छ। मैले कार्यक्रम सञ्चालन गर्न पाउनु, मलाई यहाँसम्म ल्याउनु, त्यो तपाईँलाई धन्यवाद, त्यो तपाईँको हात उठाइ। ठिकै छ। अब यति भन्दै मैले छोटकरीमा अब मेरो कविता पक्कै पनि सुन्नुहुनेछ, म पछाडि आउँछु। कविता वाचन गर्नलाई बोलाउन हुनको लागि चाहिँ म हाम्रो बाबु आचार्य एकदम जागरुक सक्रिय युवा त्यहाँ अगाडि देखिरहनु भएको छ, कहिले दिदीले सुन्नु होला भनिरहनु भएको छ हेर्नु त। अनि म उहाँलाई चाहिँ यहाँ मेरो ठाउँ दिँदै म पछाडि हट्न चाहन्छु र उहाँलाई चाहिँ अब क्रमशः कविहरूको कविता वाचनको लागि चाहिँ यहाँ बोलाइदिनु हुन हार्दिक अनुरोध गर्दै म यहाँबाट छुट्टिएँ। बाई।